नमस्कार छ यहाँहरूलाई। म आज एउटा यो चलचित्र सासकको लगत्तै म पछि हाम्रो नायकजी हुनुहुन्छ प्रज्वल गिरी, यही चलचित्र सासकको विषयमा के भन्नुहुन्छ उहाँको मुखबाट पनि केही कुरा सुन्नुहोस्।
हेलो, नमस्ते एभ्रिवान। तपाईहरुलाई मेरो मुभीको जानकारी दिँदै गर्ने क्रममा चाहिँ आज फेरि म मेरो आफ्नो अफिसियल युट्युब च्यानल मार्फत आएको छु। मैले गरेको 12औं चलचित्र थियो सासक। त्यस चलचित्रको पनि तपाईहरुलाई म केही भिडियो, केही क्लिप्सहरू देखाउँदैछु, प्लिज हेर्नुहोस्।
बाबु, बाबु।
जुन चलचित्रमा चाहिँ एकदमै एक्सन अवतारमा चाहिँ म देखा परेको थिएँ। एकदम सुटिङका त्यसमा पनि एकदम रमाइलो क्षणहरू, एकदम मेमोरेबल क्षणहरू रहेका छन्। त्यो चलचित्र चाहिँ अलिकति केही कारणवश सिनेमा थिएटरसम्म चाहिँ आउन सकेन। र त्यसमा ल्याउने तयारी पनि भइरहेको छ हैन। केही कारणवश चाहिँ त्यो चलचित्र चाहिँ अहिलेसम्म चाहिँ सिनेमाको हलहरूमा दर्शकहरूले हेर्न पाउनु भएको छैन। फर्स्ट लुक रिलिज चाहिँ भएको थियो। अब मेकरहरूको र यो हाम्रो प्रोडक्सन टिमको जानकारी अनुसार चाहिँ अब त्यो चलचित्र पनि रिलिज हुन्छ, गराउँदैछौँ भन्ने जानकारी दिनुभएको थियो। त्यही हो, मैले मेरो आफ्नो आफूले गरेको चलचित्रहरूको विषयमा जानकारी दिँदै गर्ने क्रममा चाहिँ मैले गरेको चाहिँ थियो सासक। त्यस चलचित्रबाट पनि सँग सम्बन्धित केही भिडियोहरू हैन, केही फोटोहरू चाहिँ म तपाईहरुलाई देखाउँदैछु। प्लिज हेरेर के कस्तो छ कमेन्ट र प्रतिक्रिया दिनुहोला। त्यसमा चाहिँ कलाकारहरूमा चाहिँ प्रमुख भूमिकामा चाहिँ स्वयं म आफै, नायिकामा चाहिँ हाम्रो सोनिया गिरीजी हुनुहुन्थ्यो। त्यस्तै गरी खलपात्रमा चाहिँ हाम्रो ध्रुव कोइराला दाई, सुरज पराजुली, देवन र न्यू डेब्यू एक्टरमा चाहिँ हाम्रो रमेश भाइ र अन्य एकदम अन्य थुप्रै कलाकारहरू हुनुहुन्थ्यो। एकदम त्यस चलचित्रको विषयमा चाहिँ केही फोटो, केही भिडियोहरू म तपाईँलाई देखाउँदै तपाईँहरू सामु चाहिँ यस्तै फेरि अर्को नयाँ भिडियो लिएर आउने बाचाको साथ तपाईँहरूलाई त्यही चलचित्रसँग सम्बन्धित केही फोटोग्राफहरू, केही फोटोहरू र केही त्यसै चलचित्रको केही भिडियो म तपाईँलाई देखाउँदैछु। प्लिज।
चलचित्र सासक हामीले त्यतिखेर सुटिङ गरेका थियौँ जतिखेर भूकम्प गइसकेपछि लगत्तै हामीले भूकम्प गएको एक डेढ महिनापछि फ्लोरमा गएका थियौँ। यस चलचित्रको निर्देशक हुनुहुन्छ बीपी बुर्तेल। यो चलचित्रलाई उहाँले धेरै राम्रो निर्देशन गर्नुभएको छ। चलचित्र धेरै एक्सनदार बनाइछ। यस चलचित्रलाई क्यामराम्यान गर्नुभएको छ मदन काश्यप घिमिरेज्यूले। र यो चलचित्र अब छिट्टै नै प्रदर्शनको तयारीमा रहेको छ। अब हामीले छिट्टै नै प्रदर्शन गर्दै पनि छौँ यो चलचित्र। र आज एउटा विशेष भिडियोको स्वरूप एउटा दिन गइरहेको छु। यसमा क्लिप्सहरूदेखि लिएर सबै कुरा हामीले देखाउँदैछौँ। आएका थियौँ हामीले यहाँहरूलाई जानकारी दिनको लागि मात्रै हो यो। र यो चलचित्र त्यो भूकम्पको टाइममा यस्तो अवस्थामा सुटिङ भएको थियो कि यति गाह्रो भएको थियो त्यो समयमा। यता अर्थिङ हानिरहेछ होइन, जस्तो भूकम्पको कम्पन हानिरहेछ, हामीले उता सुटिङ गरिरहेको थियौँ। चलचित्र धेरै नै दुःख गरेको थियो सबैजनाले।
सबैजनाले एकदमै दुःख गर्नुभएको थियो। पछि पछि हामीले यस चलचित्रको क्लिप्स र केही सुटिङका फोटोहरू म यहाँहरू समक्ष देखाउँदैछु, प्रस्तुत गर्दैछु, त्यो पनि हेरिहालौँ। चलचित्र सासकको टाइममा खिचिएका तस्बिरहरू हुन् यी। यहाँहरू हेर्दै हुनुहुन्छ अहिले। उहाँको यस चलचित्रमा दुईटा गेटअप देखाइएको छ दर्शकवृन्द। उहाँलाई अहिले देखाइएको छ, दुईटा गेटअपमा देखिरहनु भएको छ उहाँलाई, एउटा कपाल लामो र एउटा छोटो। उहाँको यस चलचित्रमा उहाँलाई डबल रोलमा देखाइएको छ र यो फुल एक्सन प्रधान चलचित्र बनेको छ। अहिले हेर्दै हुनुहुन्छ चलचित्र सासकको टाइममा खिचिएका तस्बिरहरू। सेन्टिमेन्टलदेखि लिएर एक्सन भरिपूर भएको चलचित्र सासक यहाँहरूको नजिकैको हलमा छिटै आउँदैछ। कस्तो लाग्यो यहाँलाई फोटो? अवश्य पनि। र यसै चलचित्रको म सानो एउटा भिडियोको क्लिप्स पनि बनाएको थियौँ हामीले।
नमस्कार, म चाहिँ सौरभ होइन, म सौरभ गिरी।
ले के भन्न चाहनुहुन्छ?
अहिले हाम्रै फिल्मको डबिङ भइरहेछ होइन, हाम्रो सासक हो यो।
खुसी लाग्यो। दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
हामी नेपाली भएर नेपालीको फिल्म हेर्नुपर्छ, यहाँहरूले हेरिदिनुहोस्, माया गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। म सर्वप्रथम यहाँहरूलाई के भन्न चाहन्छु, यदि यहाँहरूलाई यो भिडियोहरू मन पर्यो भने, हाम्रो यो भिडियो मन पर्यो भने यहाँले यस च्यानललाई लाइक र सेयर सब्सक्राइब गरिदिनु होला। मन परेन भने पनि केही छैन, कमेन्टमा केही लेखिदिनुहोस् र काहीँ बिग्रेको छ भने यहाँहरूलाई हामीलाई भन्नुहोला, ताकि अघिल्लो भिडियोमा हामी फेरि सुधारेर ल्याउनेछौँ। र यो चलचित्र सासक चलचित्र एउटा एक्सन प्रधान चलचित्र भन्न चाहन्छु म यो चलचित्रलाई। यो चलचित्रको छायाङ्कन गर्ने क्रममा चाहिँ एकदमै भनौँ न त्यो भूकम्प आइरहेको थियो होइन। भूकम्प आएको बेलामा भूकम्प आएको त्यही एक डेढ महिनापछि हामी सुटिङको फ्लोरमा गएका थियौँ। यसको सुटिङ भन्नुहुन्छ भने काँडाघारीदेखि लिएर बर्दिवास होइन, जनकपुर विभिन्न ठाउँमा छ यसको छायाङ्कन छ हामीले। र यसमा गीतहरू 5वटा गाना रहेको छ। यो चलचित्रमा 5वटा गाना रहेको छ। सबै राम्रा छन्, सबै अब तपाईँहरूले अब छिटै सुन्न पाउनुहुन्छ, युट्युबमा हेर्न पाउनुहुनेछ। अब छिटै यसको ट्रेलर पनि हामीले लन्च गर्न लागिरहेका छौँ। अहिले हाम्रो नायक प्रज्वल गिरीजी अमेरिका जानुभएको कारणले गर्दा अलिकति गाह्रो भइरहेको हो। यो चलचित्र उहाँकै ब्यानरबाट हामीले निर्माण गरेका थियौँ सासक। दर्शक पनि यो चलचित्र सासकको विषयमा हामीले के जुन भन्दै थियौँ, चलचित्र सासक एउटा छुट्टै प्रकारको चलचित्र, एक्सन चलचित्र हो यो। यसमा फाइट त्यत्तिकै छ, पावरफुल फाइट त्यत्तिकै छ होइन। यसमा गाना त्यत्तिकै पृथक, यति राम्रो गाना छ, सेन्टिमेन्टल गाना छ एउटा, त्यसपछि डान्स प्याटर्नको गाना छ। यस चलचित्रलाई सङ्गीत दिनुभएको छ टङ्क बुढाथोकीजीले। यो चलचित्र अब छिटै प्रदर्शनको तयारीमा रहेको छ, यहाँहरू समक्ष आउँदैछ, यहाँहरूको नजिकैको हल समक्ष आउँदैछ। यस चलचित्रमा नायिका हुनुहुन्छ सोनिया गिरी र यो चलचित्रमा डेब्यू गरेका छन् हाम्रा एकजना भाइ हुनुहुन्छ रमेश थोकर। यो चलचित्र छुट्टै प्रकारको छ, एक्सन छ, यसमा ड्रामा छ, कमेडी त्यस्तै छ। र यो लगत्तै हामीले सरकार भन्ने चलचित्र पनि प्रदर्शनको तयारीमा रहेका छौँ। दर्शक पनि गएको साल ठ्याक्कै एक साल भएछ, यही महिनामा भनौँ न, यही मङ्सिरमै हामीले रिलिज गरेका थियौँ चलचित्र कोइला। राम्रो भएको थियो त्यो चलचित्र पनि। र आजको यस चलचित्र सासकको विषयमा जुन तपाईँहरूमाझ मैले जुन जानकारी दिइरहेको छु र यो चलचित्रको टिजर छिट्टै हामीले लन्च गर्दैछौँ प्रेस मिट गरेर। यो चलचित्रमा चाहिँ मेरो क्यारेक्टर भन्नुहुन्छ भने एकदमै नेगेटिभ छ यसमा। यो चलचित्रमा ध्रुव कोइराला दाई हुनुहुन्छ लिड भिलेनमा, म पनि लगत्तै उहाँसँगै आइरहेको छु होइन। कतिपय सुट गरिरहेको अवस्थामा चाहिँ हाम्रो त्यो बेला त्यो टाइममा चाहिँ कम्पन गइदिन्थ्यो, भूकम्पमा डुम डुम भन्दाखेरि हाम्रो त्यो फेरि रिसुट गर्नुपर्ने हुन्थ्यो। त्यतिखेर त्यस्तो पनि अवस्था थियो, हेर्न पाइहाल्नुहुनेछ। हवस् त आजलाई नमस्ते।